आफ्नो दुश्मनहरूलाई सल्लाह गरिरहेको अवस्थामा भेटिसकेपछि रामधुलाई दिएका छन् र रामधुलाई दिएपछि भूपेन्द्रले पुलिस बोलाएर पुलिसलाई जिम्मा लगाइदिएका छन्। आखिर भूपेन्द्रलाई बिजनेसबाट गिराउनको लागि, उसको बिजनेस नचल्ने गरी बनाउनको लागि, आफू उसलाई पछि पारेर अगाडि बढ्नको लागि अनेक षड्यन्त्रहरू गरिरहेका थिए। तर भूपेन्द्रले सबै कुराहरू थाहा पाइसकेपछि पहिलो दिन अफिसमा जाँदै पत्ता लगाइसकेपछि भूपेन्द्रले ती आफ्नो षड्यन्त्रकारी मित्रहरूलाई पुलिसलाई जिम्मा लगाइदिएका छन्। र यता भुन्टीलाई भने आफ्नो देवर बाबुले तीसम्म दुःख दिइरहेका छन् कि आफ्नो भाउजूलाई दाजु नभएको मौका छोपी पैसा माग्ने बहानामा आफ्नो भाउजूलाई समेत हात हाल्न पुगेका छन्। आखिर अरू आफ्नो साथीले त हात हाल्न त हाले, तर आफ्नो साथीले मेरो भाउजूलाई हात नहाल्नु भन्नुको त कुरै छोडौँ, आफूले नै हात हाल्न पछि परेपछि भूपेन्द्र त्यही समयमा आइपुगेर भूपेन्द्रले आफ्नो भाइलाई थर्काइदिएका छन्। र त्यसपछि भुन्टी भने रुँदै रुँदै आफ्नो श्रीमानपट्टि आएपछि भूपेन्द्रले हेर भाइ, तिमीले गर्न खोजेको के हो, मैले कुरा बुझ्न सकेको छैन भन्दै सम्झाइरहेका हुन्छन्।
सोल्टिनी ज्यू।